म रोहिणी बान्तावा राई, सेल्पु सिटोङबाट, हाल नेपाल झापा। तपाईँहरू सबैलाई स्वागत जनाउँदछु। पहिला चाहिँ एउटा सानो विषय राख्न चाहन्छु है। मैले यहाँ धेरै देखेँ हाम्रो छेत्कुमाची हाम्रो छोरी चेलीहरूलाई उहाँहरूले सायाबुङ लगाउनु भएको छ, त्यसको लागि धन्यवाद। तर सायाबुङ लगाउने ठिक ठाउँ आफ्नो यहाँ हो, शिरमा है, पछाडि होइन। यो हामीले हाम्रो नक्कलको लागि लाउँदैनौँ है, यसको धेरै विशेषताहरू छ। र तपाईँहरूलाई मेरो यहाँबाट निवेदन छ कि सायाबुङ लाउने ठाउँमा नलगाइदिनु होला है। अनि हामीले भन्ने गर्छौँ नि, चन्द्रमा दाहिने हुनुपर्छ भनेर सबैले भन्छौँ है। र चन्द्रमा पछि लाइँदैन, देब्रेमा लाइँदैन, चन्द्रमा जहिले पनि दाहिनेमा लगाइन्छ, किनकि चन्द्रमा सधैँ दाहिने हुनुपर्छ। जाँदा कतिलाई त तयामा खियामा को हुन् त्यो पनि थाहा नहोला। मलाई यो पहिल्यैदेखि भन्न मन लागेको कुरा हो। हामी के भन्छौँ भने हामी सुम्निमा पारुहाङको सन्तान, हामी यलम्बरको सन्तान। त्यस अगाडिको हाम्रो मामा चिनीमा हामीलाई थाहै छैन, जहाँबाट मुन्दुमको सृष्टिको कथा छ। कुनै समय यस्तै जमघट भए मुन्दुमको सृष्टिको कथा पनि हजुरहरूसँग म भन्नेछु। मुन्दुमको सृष्टिको कथा अनुसार फर्स्टमा हाम्रो जो पुर्खा हुनुहुन्थ्यो उहाँ चिनीमा, रिभेमा, रिकप्पा, हामीहरूले त उहाँहरूको नाम पनि धेरैले सुनेका छैनौँ होला। र तायामा खियामा हुँदै हुँदै हामी उहाँहरूकै सन्तान हौँ। हामी सुम्निमा पारुहाङको मात्र सन्तान नभएर हामी चिनीमा, हामी रिभेमा, रिकप्पा, नाना तायामा, थियामा, हेचाकुप्पा अनि धेरै धेरै त्यो पछाडि हाम्रो धेरै अरू पनि कथाहरू छ, जुन चाहिँ मुन्दुमको सृष्टिको कथामा पछि कुनै समय मिले जमघट भए पक्कै पनि तपाईँहरूसँग म सेयर गर्नेछु। के भने हाम्रो जब साम्खा पितृ हुन्छ नि, त्यति बेला हाम्रो घरको महिलाहरू चाहिँ उता गेस्ट जो आउनुभएको हुन्छ वरपरबाट होइन, खाना पकाउनुमा, भाँडा धुनुमा व्यस्त हुनुहुन्छ। त्यस साम्खामा के हुँदैछ त उहाँलाई थाहै हुँदैन। त्यसमा पनि तपाईँहरूले यहाँ जति पनि माइतीहरू हुनुहुन्छ उहाँहरूलाई म यहाँबाट हात जोडेर सेवा गरेर भन्दछु कि तपाईँको छोरी चेलीहरूलाई तपाईँको सायामा तायामालाई पनि तपाईँहरूसँग सरिक गराउनुहोस्, उहाँहरूलाई सिकाउनुहोस्। अनि छोरी चेलीहरूलाई पनि म यहाँबाट आग्रह गर्दछु कि तपाईँहरू अघि बढ्नुहोस्, किनभने धेरै जसो समय के हुन्छ, हाम्रो समाजै यस्तो छ कि हाम्रो पापाहरू त कमाउनु जानुपर्ने हुन्छ, घरमा बस्ने टाइम हुँदैन उहाँहरूसँग। अब धेरै जसो समय आमाहरू नै आफ्नो छोरी, आफ्नो छोराछोरीसँग हुने गर्छ। तपाईँहरूले संस्कार सिक्नु नै पर्छ, किनभने तपाईँको छोराछोरी तपाईँसँग हुर्किँदैछ भने तपाईँहरूले संस्कार जान्नु भएको छ भने नै त तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुभएको हुन्छ। आज हामी यहाँनिर बोलिरहेका, जमघट गरिरहेका छौँ, तर हामीले पुस्ता हस्तान्तरण गरेनौँ भने भोलिको दिनमा किराँत, राई, खम्बु भन्ने एकादेशको कथा मात्र भएर जाला। हामीले त हाम्रो भाषा त बिर्सिसकेका छौँ नि। आज हामीले यहाँ भाषाबाट केही भन्यौँ भने सबै हामी के हुन्छौँ, ट्वाँ परेर हेर्छौँ, केही बुझ्दैनौँ है। त्यो के भयो भने हाम्रो भन्नुपर्दा मैले यो भन्ने गरेको छु है, तपाईँहरूलाई धेरैलाई मेरो कुरा तितो लाग्ला, माफी चाहन्छु है। मैले सधैँ भन्ने गरेको छु, हामी त वाचिपा खाने जात हो, अलिअलि तितो त तपाईँले पचाउन सक्नुहुन्छ होला है। अनि हाम्रो यो जब दिवा दिमा हाम्रो कोपा साकु दिवाहरूको पालादेखिको हाम्रो यो बिचमा हाम्रो ग्याप हुँदै आयो, किनभने त्यो बेलामा त उहाँहरूलाई थोपिन्थ्यो नि त कुरा, तर यो बेलामा त कसैले हामीलाई थोपाउनु सक्नु हुँदैन नि त, यो गर भन्नु सक्नु हुँदैन नि त है। यही बेलै हो हामीले हाम्रो संस्कार संस्कृति सिक्ने, सिकाउने, बुझाउने। तपाईँको छोराछोरीहरूलाई सिक कि सिक भनेर जबरजस्ती गर्यो भने पनि यो जेनेरेसनको केटाकेटीले सिक्दैन, किनभने उहाँलाई कुनै पनि कुरा थोपिएको मन पर्दैन। त बेस्ट के हुन्छ, तपाईँहरूले घरमा आफै गर्नुहोस्, उहाँहरूले देखेर सिक्नुहुन्छ। तपाईँहरूले आफ्नो भाषा जति सक्दो बोल्नुहोस्। सानो कोक भन्नु मात्रै आउँछ भने पनि, चा वा भन्नु मात्रै आउँछ भने पनि त्यो भन्नुहोस्। आजकल त सबै इङ्ग्लिसमा बात गर्ने भइसकेका छौँ छोराछोरीसँग। हो, त्यो जेनेरेसन अनुसार चल्नुपर्छ, तर आफ्नो मौलिकता भुलेर कदापि होइन। जब तपाईँले आफ्नो मौलिकता, आफ्नो पहिचान भुल्नुहुन्छ नि, तपाईँ मरेको बराबरै हो। त्यसैले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो मौलिकता कहिले नभुलिदिनुहोला है। अनि यसो भन्दै गर्दा मलाई त हमेसा छोरी चेलीको बारेमा नै बोल्नु मन लाग्छ, किनभने हामी छोरी चेली चाहिँ झन् पछाडि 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 कता हो कता कुनै कता छौँ है। हामी त के हो कि हामी त किराँती नभएर हामी हिन्दू भइसकेका छौँ। हामीले फर्महरूमा भर्दा पनि हामी त धेरै रिलिजियनमा अझै पनि हिन्दू नै लेख्छौँ।
किनभने हाम्रोमा अप्सनै छैन नि त त्यहाँ किराँती लेख्ने। म पनि लेख्थेँ हिन्दू, तर 3 वर्ष भयो म किराँती लेख्न थालेको। त्यहाँनिर अप्सन छैन भने पनि कुनै पनि हस्पिटलमा जाँदा पनि रिलिजन के लेख्नु भन्दा म किराँती भनेर भन्छु। उहाँहरू एकछिन टुवा परेर हेर्नुहुन्छ, तर लेखिदिनुहुन्छ। पहल आफूबाट गर्नुपर्छ नि त। तपाईँले नगरे कसले गर्छ त? हामीले नगरे कसले गर्ने त? आज हामी त सबै हिन्दू भइसकेका छौँ नि त है। धेरै छोरी चेलीको मन दुख्ला, मलाई गाली गर्नु पनि होला मन मनमा, गर्नुहोस्, कति गाली गर्नु छ गर्नुहोस्, तर आफ्नो संस्कार संस्कृति नभुलिदिनुहोस् है। म यो बारेमा भिडियो पनि बनाउन लागेको थिएँ तपाईँहरूसँग, तर सानो कुरा सेयर गरिहाल्छु। म बिहे गरेको भन्दा मानिसहरूले के भन्छ, तिम्रो सिन्दुर खोइ, तिम्रो पोते खोइ। म सिन्दुर लाउँदिनँ, म पोते लाउँदिनँ, किनभने त्यो हाम्रो मुन्दुममा छैन। जे कुरा हाम्रो मुन्दुममा छैन त्यो मेरो लागि होइन है। हामीले के लाउनुपर्छ भने यो पुवालो माला जुन चाहिँ छ नि, जो किराँती नारीहरूले जसले बिहे गर्नुभएको छ, पुवालो माला तपाईँहरूको चिनारी हो। खुर्मी या त कोम्मी, त्यो तपाईँहरूको चिनारी हो। धेरैले अब हामीलाई त्यो बेला थोपिन्थ्यो कुरा है। सिधा भन्नुपर्दा बुढाको खुट्टा ढोग्न लाउँछ नि है अहिले पनि। त्यो खुट्टा ढोग्ने चलन पनि हाम्रो छैन, किनभने किराँत हाम्रो समाज भनेको मातृसत्तात्मक समुदाय हो। नारी जातिलाई अगाडि राख्नुपर्छ जहिले पनि। त्यसरी त हामी भन्छौँ, तायामा खियामा अनि त हेछाकुपा, निछा हेछाकुपा आउनुहुन्छ, मामा सुम्निमा आउनुहुन्छ, त्यसको बादमा त पापा पारुहाङ आउनुहुन्छ। जहिले पनि सृष्टिको फर्स्ट जुन चाहिँ सुरुको माङमा पनि हाम्रो स्त्री जाति नै हुनुहुन्थ्यो। तपाईँले त्यो सृष्टिको कथामा पाउनुहुन्छ है। त्यसैले यहाँबाट म त विशेष गरेर आह्वान गर्छु, तपाईँहरूलाई टाइम लाग्ला छेत्कुमाची मेरो छुना, देमा, कोमा, निछामा, नाना सबैजनालाई है, बुसुनिमा हुनुहुन्छ होला, नामित हुनुहुन्छ होला, सबै सबैलाई तपाईँहरूलाई टाइम लाग्ला, एकैपल्टमा हुँदैन, टाइम लाग्ला, तर आफ्नो के हो चिन्दै जानुहोस्, आफ्नो के हो बुझ्दै जानुहोस्। किनभने तपाईँहरूले तपाईँहरूको अस्तित्व गुमाउनु भयो भने भोलिको दिनमा हाम्रो पुस्ताले हामीलाई सराप्नेछ। त्यो पुस्तालाई, आउने दिनको पुस्ताको सरापैबाट आज नै बचौँ है। अहिले पनि सेवा गर्दाखेरि ह्यान्डसेक गरेर सेवा गर्छौँ, एक दिन त सेवा गरिदिनुहोस् न भुइँ सोरेर भए पनि, त्यो बानी बसालौँ न। अनि वाबु भएको सारी लाउनुहुन्छ भने वाबुलाई मेरो यहाँबाट निवेदन छ, खुट्टामा नराखिदिनु होला। वाबुको धेरै ठुलो विशेषता छ है। वाबु हाम्रो लागि धेरै चोखो, धेरै पवित्र हो। हो, थाहा नहुँदा लगाउन पाइन्छ, केही छैन, किनभने सबैले त सानो अलि अलि गर्दै त सिक्दै जाने हो। यहाँबाट फेरि मेरो सबै सबै मेरो माइतीहरूलाई है, मेरो बुवा, निछा, कोपा हुनुहुन्छ होला, कोही कोही बाङा, देवा, सबै सबैलाई अबदेखि तपाईँको छोरा छोरी, तपाईँको चायामा सायामा सबैलाई, तपाईँको मामा आमा सबै सबैलाई यस्तो जमघटमा पनि ल्याइदिनुहोस् होला। अनि मेरो छेत्कुमाची, मेरो नाना, निछामा, मेरो छुना, डेमा, नामित, बुसुनिमा, निछामा, नाना सबै सबै तपाईँहरू अग्रसर भएर अघि आएर तपाईँहरूले हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो सिकिदिनुहोस् होला। किनभने तपाईँहरू नै हो मेन जो आफ्नो छोराछोरीसँग हुनुहुन्छ र तपाईँहरू नै हो जसले पुस्ता हस्तान्तरण गर्नुमा मेन रोल मामाको या त आमाको नै हुन्छ है। यही भन्दै मैले अलिअलि तपाईँहरूको मनमा घोचेँ भने पनि क्षमा माग्छु। हाम्रो किराँतहरूलाई अलिअलि त घोच्नु पर्ने टाइम नै आएको छ है। मलाई त्यो चिप्लो घसेर बोल्नु आउँदैन है, तितो बोल्छु, किनभने अलिकति मेरो सायद बेसी वाचिपा खाएर पनि अलिक तितो बोल्ने भएको होला है। त कस्तो मिठो हुन्छ नि तर वाचिपा, त्यस्तै सोचिदिनु होला। अनि तपाईँहरूकै चेली सम्झी मैले केही तपाईँहरूको मनमा चसक्क घोचेँ भने माफ दिनुहोला। अनि तपाईँहरूलाई मेरो कुराहरू सुनेर, यहाँबाट सुनेर यताबाट ननिकालिदिनु होला भन्दै है, मामा चुम्निमा, पापा पारुहाङ अनि पितृमाङ हजुरहरू सबै सबैको सदैव साथ रहोस् भन्दै दाङ्गा बदिबारे आलाङ्ने सेवा।
सेवा।